ल गाइस, आज चाहिँ हामी टक्क लाएर होइन, यसो हुलीकोटतिर चटपट डाँडातिर हाम्रो यहाँको फेमस होइन, यो त जान लागेको। के छ? भन न, सब्सक्राइब गर भन न।
सब्सक्राइब।
हाम्रो यहाँ होमस्टे पनि छ है गाइस, मालागिरी सामुदायिक होमस्टे। ल है केटा, ल है गाइस, आज टक्क लगाएर कता हेरेको यार? आँप हेरेको? ल जाम।
कानपट्टि गरेर अस्ति कसले चोरेछ।
के आँप? यो त मिठो आँप होला है, छ होला नि।
मङ्ग मङ्ग मुस्कान त्यो।
ल गाइस, हामी चाहिँ अहिले पोखरा 33, के भन्छ यसलाई, धारापानी आइपुग्यौँ होइन। तपाईँहरू हेर्न सक्नुहुन्छ गाइस, सर। यहाँ त नाली साफ गर्दै आएर रहेछ क्या हो?
यताबाट गर्दै गएको के बुढीको मान्छे।
ल गाइस, हामी चाहिँ भर्ती पोखरा आइसक्यौँ होइन। अब एकैछिनमा चाहिँ हामी जिब्रेढुङ पुग्छौँ होइन। जोडिँदै गर्नु, हेर्दै गर्नु है त। ए, पछाडि पनि केटाहरू आउँदैछ है। अब हामी चाहिँ जिब्रे ढुङ्गा आइसक्यो है। घाम चाहिँ डुबेर रहेको छ अझै। ल गाइज, फाइनली हामी जिब्रे ढुङ्गा आइसक्यो। यो बस्तीलाई चाहिँ जिब्रे ढुङ्गा भन्छ, पोखरा 33 नै पर्छ। यसलाई चाहिँ जिब्रे ढुङ्गा भन्छ।
बस्ने कस्तै यहाँ रोक्ने एकछिन।
ल गाइस, हामी चाहिँ यहाँ आयौँ होइन। आइया, टक्क लगाएर केटाहरू आउँदैछ। ल टक्क लगाएर म तपाईँहरूलाई पोखरातिरको सिन पनि देखाउँछु है। ल तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँबाट टक्क लगाएर भ्यू, तर अलिक मौसम अलिक क्लियरै रहेनछ कि, हिमालहरू पनि देखिएकै छैन यार। हिमाल त नत्र त छर्लङ्गै देखिन्थ्यो यहाँबाट। सेती गण्डकी चाहिँ देखिँदो रहेछ। ल गाइस, तपाईँहरू पनि आउन सक्नुहुन्छ है। यहाँ चाहिँ एकदम यो चाहिँ एकदम चटपट डाँडाको नामबाट फेमस छ होइन। यो चाहिँ हाम्रो पोखरा 33, यसलाई चाहिँ जिब्रेढुङ भन्छ होइन। यहाँको चटपट चाहिँ सायद यो एरियातिरको सबैलाई थाहा होला, फेमस छ होइन। तपाईँहरूले हेर्न सक्नुहुन्छ लोकेसन। यहाँ हाम्रो यहाँको चटपट चाहिँ खतरा फेमस छ नि। यसलाई भन्छ नामै चटपट डाँडा है।
झाँगडहरू बिहान 500 थियो, अहिले के को 1000 के हो भन्दै हामी जान्न भन्दै हिँडिरहेको थियो।
तर भ्यू डेन्जर आउँछ चाहिँ फेरि त्यसको नि है।